एउटा राष्ट्रपिता घोषणा होस्, यिनको जन्मदिनमा बिदा दियोस्। तपाई लेनिन, माओ र मार्क्सको फोटो झुन्डाउनुहुन्छ, तपाई गुणकाराहरू who they are you? तपाईको जब मार्क्स को हो, मार्क्सले नेपालमा के गर्यो? मार्क्सले पशुपति बिगार्यो, नारायण उच्च चाहिँ बालुवाटार बेच्यो मार्क्सले, नारायण ढिकी बेचिरहेको रहेछ, तपाईँको सबै बेच्यो तपाईँको मार्क्सले। माओले के गर्यो नेपालमा? ए गुणकाराहरू, तपाईँको देशको राष्ट्रपितालाई तपाईँले एउटा सम्मान दिन सक्नुहुन्न, धिक्कार छ तपाईँका गुणकाराहरू। यी कम्युनिस्टका खोल भन्ने तपाईँका देश माराहरू, यो देशबाट कम्युनिस्टलाई उन्मूलन हुनुपर्छ। जसरी बिफोरको उन्मूलन भयो, यो देशमा बिफोरको उन्मूलन जस्तो कम्युनिस्टको उन्मूलन हुनैपर्छ। किन भन्नुहुन्छ? कारण छ, जबसम्म देशमा गरिब रहँदैन तबसम्म देशमा कम्युनिस्ट रहँदैन। यो कम्युनिस्टले आफू रहनको लागि देशलाई कहिले विकास गर्दैन। हेर्नुहोस् भेनेजुएला, हेर्नुहोस् तपाईँको क्युबा, हामी कालोलाई कालो भन्छौँ, सेतोलाई सेतो भन्छौँ। त्यो रञ्जितले जस्तो भास्कर त्यो नेपाल विरोधीको किताब नेपालमा मन्त्री सांसद गगने थापा जस्तो गएर त्यो किताबको विमोचनमा पार्टी खान्छन्। ल हेर्नुहोस् त, यो देशको राष्ट्रवादी गगने थापा, त्यो विश्वप्रकाश भन्ने यी क्रिस्चियनका दलालहरू नेपाल सरकारले गरेको बेइमानी हो। परराष्ट्र मन्त्री, प्रधानमन्त्री, तिमीले खाएका पैसा, तिमीले हसुरेको पैसा यो लोटाधारीहरूसँगको कुनै दिन जनताले तिमीबाट घाँटी समातेर हामी बुढी फुटाएर लिनेछौँ। मेरो देश हो, तपाईँहरूको देश हो, सबको देश हो। यो राष्ट्रियता तलमाथि खलल हुन पाइँदैन। तपाईँहरूले राष्ट्रिय सुरक्षा परिषद खारेज गर्नुहोस्। तपाईँहरू तलब भत्ता खाएर तपाईँहरूको जागिरे मात्रै हुने, फुले मात्र लाउने, तपाईँ प्रमुख मात्रै हुने, देशमा तपाईँको जे मानि चुप लाएर बस्ने हो भने you are useless. भोलि हामीले सडकमा तपाईँहरूको घर घर तपाईँको घेर्न जान सक्नेछौँ, तपाईँहरूलाई यो देशबाट हामी सजाय दिलाउन सक्नेछौँ। हामी एउटा जनचेतना तपाईँको जगाउनको लागि हामी यहाँ आएका छौँ। मैले देशमा आतङ्ककारीहरूसँग लडेको छु, लडेर बाँचेको छु। देशमा धेरै आतङ्ककारीहरू मारेको छु, धेरै आतङ्ककारीले मेरो सहपाठीहरू मारे, मेरो कमरेडहरू मारे। त्यो पीडा मसँग छ। यी आतङ्ककारीहरूलाई अहिले केही पनि पीडा तपाईँको छैन। हो, यिनै पीडाले भरिएर भरिँदा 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 यो देश अब लुटतन्त्रमा पुगेर यी लोटाधारीहरूले अब देशमा कुटनैतिक स्टाटस लिएर तपाईँका प्रधानमन्त्री किन्ने, प्रधानमन्त्रीको श्रीमती किन्ने, परराष्ट्र मन्त्री किन्ने, यिनीहरूले देशको बजेट किन्ने जुन बदमासी गरेका छ, यसलाई हामी घोर विरोध गर्छौँ। मन्त्रालयले फर्काइदियो अरे, त्यो प्रचण्ड भन्नेको 74 जना फर्काउन तागत निकाल्नुहोस् न, यदि पेन्सन तपाईँहरूको 16 वर्ष हुँदैन भने। यस्ता तपाईँको खाते पातेहरूलाई तपाईँहरूले घेरेर हिँड्नु भएको छ। एउटा गाउँको तपाईँको तराईको ज्यानमारा धनमाराको तपाईँको चाहिँ सेक्युरिटी दिएर हिँड्नु भएको छ। तपाईँ निकाल्ने आँट गर्नुहोस् न। पहिला कुरा सङ्गठनभित्रको एकता र तपाईँको कल्याणकारी कामलाई हेरिदिनुहोस्, यो मेरो विनम्र अनुरोध छ। वर्तमान परराष्ट्र मन्त्री जसले 2-3 दिन अगाडि निर्णय गरेर तपाईँको हसुरेर खाएर जुन निर्णय दिएको छ, धिक्कार छ। यिनैले हो तपाईँको भैँचालो जाँदा नेपाली काङ्ग्रेसका दुईटा डाक्टर थिए, एउटा नुवाकोटको डाक्टरले गरिब जनतालाई बाँड्न लागेको जस्ता खायो, अहिले एमसिसी खाँदैछ यो नुवाकोटको डाक्टर। यसका दाजुभाइ दुईटा डाक्टर यस्ता पाउने पनि तपाईँ यस्ता दुध खुवाउने माताजीहरू धिक्कार छ। अर्को डाक्टर जो अहिले उतिखेर तपाईँको भैँचालोमा जाने तपाईँको मान्छेहरूको पाल किन्दा भारतमा ले चाहिँ भ्रष्टाचार गर्नेले अहिले यो निलो नम्बर प्लेट दिने जुन निर्णय गरेको छ, तपाईँहरू जस्तो डाक्टर देख्दाखेरि धिक्कार छ। र तपाईँको पार्टी नै, तपाईँहरूको पार्टी नै मैले एउटा पनि उदाहरण दिन सकिनँ जसले राष्ट्रप्रेम गरोस्। मैले 7 सालदेखि आजसम्मको महाकाली नदीसम्मको र अहिले वर्तमान तपाईँको मैले भनेको छु प्रधानमन्त्री, अर्को भाषामा मैले ओसामा बिन लादेन भनेको छु नेपालको, जसले नेपालमा यो एमसीसी को लागि लडिरहेको छ, सीआईए को तपाईको चलखेल बढाएको छ, एमसीसी तपाईको यस्ता तपाईका डाका चोर लुटतन्त्रहरूलाई अहिले तपाईको झण्डा हाल्न दिएर जुन गरिएको छ, हेर्नुहोस्, कुनै दिनमा दाजुभाइहरू भन्नु भइसकेको छ, कुनै दिनमा खोलो फर्किन्छ, यिनीहरूलाई कारवाही गर्ने दिन आउँछ। सिलावरका लोटा लिएर आउनेहरू, यो गोल्छा भन्ने, यो खेतान भन्ने यी चौधरीहरू अहिले हिराका लोटा बनाएर जो नेपालको सम्पत्ति जति भारतमा थुपारेर, विदेशमा थुपारेर नेपाललाई कंगाल बनाएर यिनका घर हेर्नुहोस्, यिनका कारखाना उद्योग हेर्नुहोस्, सबै बैंकमा राखिएको छ। एक सुको छैन नेपालमा जसले नेपालको कर अर्बौं खर्बौं ठगेको छ। नाम नसुनेको देशको अवैतनिक दूत भएर तपाईको निनो प्लेट अमेरिकन राजदूतले जति जस्तो तपाईको सुविधा लिएर, गाडी लिएर, कालो धन तपाईको कालो डलरको ओरछा प्रसार गर्ने तपाईको यो प्रमाणहरू त फेला परिसक्यो नि।
समाजको आवाज.com।
महत्त्वपूर्ण व्यक्तित्व पूर्व जनरल इतिहासकार प्रोफेसर डाक्टर श्री प्रेमसिंह बस्नेतज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपालका मिडियाहरू ठुला पत्रिका चलाउँछन्, तिनीहरूले नि ठुला टिभी चलाउँछन्, तिनीहरूले ठुला व्यापार चलाउँछन्, ठुला नेता चलाउँछन्, यिनीहरूले सरकार ढाल्छन्, सरकार फेर्छन्। यिनीहरूलाई राष्ट्रियताको तपाईँको माया कमै मात्र छ। तर तपाईँहरू अनलाइन पत्रिका धेरै र जुन युट्युबर हुनुहुन्छ तपाईँहरूलाई मेरो नमन छ र उपस्थित सम्पूर्ण आदरणीय भाइ बहिनीहरू र मेरो अनन्य मित्र उपरथी के कुबेर थापाजी। अब आजको विषयमा म प्रवेश गर्नुभन्दा पहिला सबैभन्दा पहिला म अहिलेका यो पर्यटन र संस्कृति के के मन्त्री हुनुहुन्छ प्रेम आलेजी, तपाईलाई सलाम छ। पूर्व सुरक्षाकर्मी परिषदको तर्फबाट तपाईँलाई स्याबासी छ। तपाईँले त्रिभुवन इन्टरनेसनल एयरपोर्टदेखि लिएर यो नारायणहिटी सङ्ग्रहालयको व्यथितिलाई जुन तरिकाले एउटा हामी स्पेसल टास्क फोर्स भन्छौँ एसटिएफ, यो हिसाबले तपाईँ दौडिनु भएको छ, जुन गर्नु भएको छ, स्याबास, यसै गर्दै रहनुहोस्। पूर्व सुरक्षाकर्मी परिषद तपाईँलाई सिंहदरबारमा हुन्छ अथवा कहाँ हुन्छ, तपाईँलाई हामी माला लिएर तपाईँलाई स्याबास दिन आउँछौँ। अर्को कुरा म यहाँ के भन्न चाहन्छु भने मैले पटक पटक आवाज उठाएर आएको छु, यो सुरक्षाकर्मीहरू नेपाली सेना, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरीको पेन्सन अवधि 16 वर्ष हुनै पर्छ। अनि पनि कदापि आदि शब्दले यो नेपाल प्रहरीका आइजिपी, नेपाल सशस्त्र प्रहरी बलका आइजिपी गृहमन्त्री चुप लाएर बस्न पाउनुहुन्न। नेपाली सेनाका प्रधान सेनापति, पूर्व प्रधान सेनापतिले 20 वर्ष पेन्सनलाई 16 वर्षमा राजीनामा जान पाउने मात्र गर्नुभएको छ। पेन्सन 20 वर्षमा मात्रै पाइन्छ। अब हुने प्रधान सेनापतिज्यू र जनरल साहबहरू, तपाईहरूको काम हो यो। यो हामीले पाइआएको पृथ्वीनारायण शाहदेखिको पछिको इतिहासभन्दा राणाकाल युद्ध संसददेखिको अस्तिकासम्मको हाम्रो 16 वर्षमा युद्ध शमशेरको पालादेखि आएको पेन्सनका सुविधा थियो। हाम्रै प्रधान सेनापतिहरू बढी गणतन्त्रवादी हुँदा 16 वर्षलाई 20 वर्ष बनायौ। अहिले सिपाही तल्ला दर्जाहरू आयो, बल्ल बल्ल 20 वर्षलाई 16 वर्षमा राजीनामा जान पाइने भएको छ। बाहिर केही गर्न सक्नुहुन्न तपाईँहरूले, भित्रै गर्ने हो तपाईँहरूले, हान्ने ठोक्ने भत्काउने तपाईँहरूले हो। यो इतिहास बनिसक्यो। तपाईँहरूले गल्ती गर्नुभयो, तपाईँको तल्लो दर्जालाई रुवाउनुभयो। बल्ल बल्ल पूर्णचन्द्र थापा प्रधान सेनापतिले 20 वर्षबाट 16 वर्षमा जाने बनाइदिनु भएको छ, तर पेन्सन 20 वर्षमै पाइन्छ। म फेरि भने यो दुईटा आइजिपीहरू बढी राजनीतिक तपाईँहरू झोला बोक्नुहुन्छ, तर तपाईँको तल्लो दर्जालाई हेरिदिनुहोस्। मैले हिजो अस्ति मात्रै पत्रिकामा भने मन्त्रालयले फर्काइदियो अरे, यो प्रचण्ड भन्नेको 74 जना फर्काउन तागत निकाल्नुहोस् न, यदि पेन्सन तपाईँहरूको 16 वर्ष हुँदैन भने। यस्ता तपाईँको खाते पातेहरूलाई तपाईँहरूले घेरेर हिँड्नु भएको छ। एउटा गाउँको तपाईँको तराईको ज्यानमारा धनमाराको तपाईँको चाहिँ सेक्युरिटी दिएर हिँड्नु भएको छ। तपाईँ निकाल्ने आँट गर्नुहोस् न। पहिला कुरा सङ्गठनभित्रको एकता र तपाईँको कल्याणकारी कामलाई हेरिदिनुहोस्, यो मेरो विनम्र अनुरोध छ। अर्को एउटा मेरो अनुरोध, एउटा यो धरानमा संस्था गठन गरेर यो कलङ्कीमा पनि यो क्षेत्रीय कार्य राखेर यो ज्योति सेवा केन्द्र, ज्योति सेवा केन्द्रमा को नाममा यो टीका प्रसाद विश्वकर्मा भन्नेले आफूलाई महामानव पिता भनेर पूर्वको धरानमा थुप्परालाई ठगेर, काठमाडौँमा ठगेर जुन अहिले व्यथिति गरेका कुरा पूर्व सुरक्षाकर्मीहरूबाट मलाई पटक पटक टेलिफोन आएको छ। मैले मेरा सुरक्षाकर्मी पूर्व साथीहरूलाई भनेको छु, यो नेपाल सरकारको तपाईँको सुनसरी बनेको सिडिओ साहबले यो हेरेको छैन, त्यहाँको प्रहरीले हेरेको छैन, त्यहाँको एआइडी डिआइजीहरू यो धर्मको नाममा यो बदमासी गरिरहेका छन्। अर्काका श्रीमतीलाई तपाईँको उ गरेर हिँड्ने ठग्ने काम गरिरहेका छ। यसमा म ध्यान आकर्षण गर्न चाहन्छु। अब म आएँ आजको यो तपाईँको कार्यक्रममा। नेपाली भूमिमा नेपालीले विदेशी मुलुकको अवैतनिक दूत बनी निलो नम्बर प्लेटको गाडीमा बस विदेशी झन्डा हालेर कुटनीतिक सुविधा लिनु अपराध हो। यो अपराध हो। यो तपाईँको यो सुविधा दिने अपराधी हो। वर्तमान परराष्ट्र मन्त्री जसले 2-3 दिन अगाडि निर्णय गरेर तपाईँको हँसुरेर खाएर जुन निर्णय दिएको छ, धिक्कार छ। यिनैले हो तपाईँको भैँचालो जाँदा नेपाली काङ्ग्रेसका दुईटा डाक्टर थिए, एउटा नुवाकोटको डाक्टरले गरिब जनतालाई बाँड्न लागेको जस्ता खायो। अहिले एमसिसी खाँदैछ यो नुवाकोटको डाक्टर। यसका दाजुभाइ दुईटा डाक्टर यस्ता पाउने पनि तपाईँ यस्ता दुध खुवाउने माताजीहरू धिक्कार छ। अर्को डाक्टर जो अहिले उतिखेर तपाईँको भैँचालोमा जाने तपाईँको मान्छेहरूको पाल्किन्दा भारतमा ले चाहिँ भ्रष्टाचार गर्नेले अहिले यो निलो नम्बर प्लेट दिने जुन निर्णय गरेको छ, तपाईँहरू जस्तो डाक्टर देख्दाखेरि धिक्कार छ। र तपाईँको पार्टी नै, तपाईँहरूको पार्टी नै मैले एउटा पनि उदाहरण दिन सकिनँ जसले राष्ट्रप्रेम गरोस्। मैले 7 सालदेखि आजसम्मको महाकाली नदीसम्मको र अहिले वर्तमान तपाईँको मैले भनेको छु प्रधानमन्त्री, अर्को भाषामा मैले ओसामा बिन लादेन भनेको छु नेपालको, जसले नेपालमा यो एमसिसी को लागि लडिरहेको छ, सिआइए को तपाईँको चलखेल बढाएको छ। यस्ता ओसामा बिन लादेन अफगानिस्तानमा जन्मायो अमेरिकाले, अफगानिस्तान ध्वस्त गर्यो। त्यही बिन लादेन अहिले नेपालमा जन्माइएर यिनका अगाडि पछि लागेर जुन अहिले एमसिसी तपाईँको यस्ता तपाईँका डाका चोर लुटतन्त्रहरूलाई अहिले तपाईँको झन्डा हाल्न दिएर जुन गरिएको छ, हेर्नुहोस्, कुनै दिनमा दाजुभाइहरू भन्नु भइसकेको छ, कुनै दिनमा खोलो फर्किन्छ, यिनीहरूलाई कारवाही गर्ने दिन आउँछ। कुरा बुझ्नुहुन्छ? र म भन्छु यो बीआरआई भन्ने जन्तु के हो, कसले स्वीकृत गर्यो, कति पढ्यो विषयमा, यो राष्ट्रघाती छ भने खारिज गर्नुपर्छ। अब म आए मित्रहरू, नेपालमा भारतले दुईटा तत्त्व लगाएको छ। एउटा तत्त्व भन्छ एक मधेस एक प्रदेश, जसले भूगोल छुट्याउन खोज्छ, डिसइन्टिग्रेसन अफ नेपाल। राजेन्द्र महत जस्तो यो बिहारी कवाडीलाई लगाइएको छ। यो भारतीय राजदूतले चाहिँ यो पार्टी खोलेर लगाएको छ। यो तत्त्वले देशको भूगोल टुक्राउन खोजिरहेको छ। अर्को तत्त्व छ लोटा लिएर आउनेहरू, सिलावरका लोटा लिएर आउनेहरू, यो गोल्छा भन्ने, यो खेतान भन्ने यी चौधरीहरू अहिले हिराका लोटा बनाएर जो नेपालको सम्पत्ति जति भारतमा थुपारेर, विदेशमा थुपारेर नेपाललाई कंगाल बनाएर यिनका घर हेर्नुहोस्, यिनका कारखाना उद्योग हेर्नुहोस्, सबै बैंकमा राखिएको छ। एक सुको छैन नेपालमा जसले नेपालको कर अर्बौं खर्बौं ठगेको छ। चौधरी ग्रुप हेर्नुहोस्, यो खेतान हेर्नुहोस्, यो तपाईँको यो ग्रुप हेर्नुहोस्, यी जो लोटा लिएर आएका थिए, स्लो भएर नेपालमा छिरेर फाली भएर नेपालको अर्थतन्त्रलाई धराशायी बसेर बनाएर हामीलाई रुमाले बनाउन, यो पनि तपाईँको छिमेकी भारतको रणनीति हो। मैले भने लोटाधारीलाई हाम्रो अर्थतन्त्र स्वाहा बनाउनलाई माथिबाट तपाईँको छिराइएको छ भने बिहारी कवाडीहरूलाई राजनीति दल खोलेर तलबाट एक मधेस एक प्रदेश नागरिकता बाँडेर भारतलाई नेपालीहरू तपाईँको भारतीयहरूलाई नेपालीमा कन्भर्ट गरेर जुन एउटा तपाईँको कवाडी यो राजेन्द्र महतो जस्तोको पार्टी खोलिएको छ, बी केयरफुल। यो चिजहरू राष्ट्रिय सुरक्षाको लागि बहुत खतरा छ। हामी किन भन्न डराउने, किन भन्न डराउने? हेर्नुहोस्, अहिले यो खेतान समूह, यो गोल्छा समूह, चौधरी समूह, यसले प्रधानमन्त्री समातेको छ, प्रधानमन्त्रीको श्रीमती समातेको छ, मन्त्री समातेको छ। यिनीहरूले अहिले किर्गिस्तान, के स्थान, के स्थान, के स्थान रे नाम नसुनेको देशको अवैधानिक दूत भएर तपाईँको निलो प्लेट अमेरिकन राजदूतले जति जस्तो तपाईँको सुविधा लिएर, गाडी लिएर, कालो धन तपाईँको कालो डलरको ओह्रालो प्रसार गर्ने तपाईँको यो प्रमाणहरू त बेला परिसक्यो नि। तपाईँले कोरोनाको बेलामा यस्तै गर्ने तपाईँको व्यक्तिले पकडा खाइसक्यो। यो गिरिजा प्रसाद कोइरालाले नेपालको अभिशाप हो। गिरिजा प्रसाद कोइराला अभिशाप हो यो। यसले 64 सालमा छिराएको रहेछ यो निलो प्लेट दिने यो नेपाली काङ्ग्रेसले। यो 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 देश मार्नका तपाईँका लोटाधारीहरू। हेर्नुहोस्, यहाँनिर फेरि म अर्को कुरा के भन्छु भने यो शेखर गोल्छा भन्ने रहेछ, यो चाहिँ के को उद्योग वाणिज्य सङ्घ कुनको अध्यक्ष। यो व्यक्तिले माइन्ड गरोस्, एमसीसीमा हामीले बोल्नेहरूलाई खोक्रो राष्ट्रवाद भन्दो रहेछ यो लोटाधारी। याद गर लोटाधारी, यो खोक्रो राष्ट्रवाद हो कि एमसीसी विरुद्ध बोल्नेलाई? Mind your language. यो लोटाधारी तेरा बाजे के गरेर आएका थिए नेपालमा? अहिले हामीले एमसीसी को विरोध गर्नेलाई विरोध गर्ने, हामीलाई खोक्रो राष्ट्रवादलाई गाली गर्ने एउटा संस्थाको अध्यक्ष। हेर्नुहोस्, मैले भने आर्थिक तपाईँको विचलन ल्याउन र नेपालको जमिनलाई विखण्डन गराउन दुईटा तपाईँको रणनीति छिमेकी देशले जुन गरेको छ, यिनका पात्र हुन् यिनीहरू। बी केयरफुल, बी अवेर, हामी सबैले बुझ्नुपर्छ। अझ सबभन्दा धिक्कार फेरि मैले भने यो नेपाली काङ्ग्रेसको गभर्मेन्ट, यसलाई पैसा भए पुग्छ। महाकाली पैसाले बेच्यो, गण्डकी पैसाले बेच्यो, कोशी पैसाले बेच्यो, नागरिकता गिरिजा चाहिँ तपाईँको 46 सालमा आउँदा लाखौँ पैसाले बेच्यो। अहिले मारेर तपाईँका यी लोटाधारीको पैसाले नेपाली नेपालमा बस्दा विदेशीको अवैधानिक हुँदाखेरि, दूत हुँदाखेरि तपाईँको निलो नम्बर प्लेट झन्डा हालेर कुन चाहिँ देशमा, संसारमा कुनै देशमा छैन। हेर्नुहोस् त, यो पैसा खाएर तपाईँ नकचाराहरू यिनीहरूलाई तपाईँको बाटोमा देख्नुभयो भने छेकेर यिनीहरूको कान पर्नुहोस्। म यहीँबाट आह्वान गर्छु, नेत्र विक्रमचन्द विप्लवजी, तपाईँले एनसेलको त्यो पालो बस्ने पालेलाई कताबाट मार्नु कसरी मलाई थाहा छैन। तपाईँहरू के हेर्नुहुन्छ? विरोध गर्नुहोस् यस्तो कुराको। यी लोटाधारीहरूले हामीलाई रुमाल बनाए। अहिले यिनीहरू चाहिँ तपाईँको दुई नम्बरी काम गर्नलाई हेर्नुहोस्, यी लोटाधारी अहिले एयरपोर्टमा त विदेशमा जानु पर्यो भने यिनीहरूको रातो पासपोर्ट यो यसको नामबाट पहिला पठाउँछन् सबै। त्यहाँ तपाईँका हाम्रा इमिग्रेसनका मान्छेले पहिला छाप छाप हान्देर 5 मिनट अगाडि यिनीहरू पुगेर त्यो गाडीमा तपाईँको के ल्याउने के लाने यी तस्करहरू सबै भन्दिन एक दुईजना, तर एक दुईजना पनि कोही छैनन् यहाँ। यहाँ चाहिँ नेपाली टोपी लाउनु पनि कोही पोलिमर तपाईँका नोटमा भ्रष्टाचार घोटाला गर्नेहरू जो राहुल भन्ने तपाईँको यो गभर्नर भएको बेलाका यस्ता छन् नेपालीहरू। यो भन्दा यो ठुलो बेइमानी हो यो नेपाल सरकारको। It is impossible.
It's a big crime. एउटा यो नेपाल सरकारले गरेको बेइमानी हो। परराष्ट्र मन्त्री, प्रधानमन्त्री, तिमीले खाएका पैसा, तिमीले हसुरेको पैसा यो लोटाधारीहरूसँगको कुनै दिन जनताले तिमीबाट घाँटी समातेर हामी बुढी फुटाएर लिनेछौँ। मेरो देश हो, तपाईँहरूको देश हो, सबको देश हो। यो राष्ट्रियता तलमाथि खलल हुन पाइँदैन। यो तपाईँको जुन यो नेपालीलाई विदेशी नचिनेको मुलुकको दूत बनाएर जुन सुविधा दिएको छ, यो राष्ट्रघात हो, राष्ट्रिय सुरक्षामाथि खलल हो। किन हो भने अन्तर्राष्ट्रिय नजिरमा, अन्तर्राष्ट्रिय सिनारियोमा नेपालमा पैसा भयो भने संविधान किन्न सकिँदो रहेछ, राजनीतिक तपाईँको नियुक्ति किन्न सकिँदो रहेछ। हुँदा हुँदा डिप्लोमेटिक स्ट्याटस पाकिस्तान हो कि किर्गिस्तान हो कि अस्ट्रेलियाको तपाईँको पैसा तिरेर, पैसा खुवाएर, नेपाली काङ्ग्रेसलाई पैसा खुवाएर झन्डा किन्न सकिँदो रहेछ। यिनीहरूबाट भोलि त्यो नेपालको गाडीबाट तपाईँ गोली, बम, बारुद तपाईँको तस्करी जे पनि हुन सक्छ। यो अन्तर्राष्ट्रिय नजिरमा एउटा बहुत खतरा कुरा हो। यो तपाईँ ठुला मिडियाहरू कहाँ हुनुहुन्छ? कसैले चाहिँ यो अवैधानिक राजदूत बनाएको अस्ति निस्केर एउटा तपाईँको पत्रिकाले लेखेको छ, अरू पत्रिका कहाँ रे? यिनकै हन्डी खानुहुन्छ तपाईँहरू। तपाईँहरू देशको लागि बोल्न सक्नुहुन्न। यो दुःखदायी कुरा छ। र अर्को कुरा म भन्छु, यो सबै चिजहरू यसरी निरीह हुनुमा मेरो देशको राष्ट्रिय सुरक्षा परिषद यो बेकम्पा हुनु हो। राष्ट्रिय सुरक्षा परिषदको नेतृत्व प्रधानमन्त्रीले गर्छ। त्यो भित्र नेपाली सेना छ, नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, राष्ट्रिय अनुसन्धान विभाग छ। तपाईहरूले राष्ट्रिय सुरक्षा परिषद खारेज गर्नुहोस्। तपाईँहरू तलब भत्ता खाएर तपाईँहरूको जागिरे मात्रै हुने, फुले मात्र लाउने, तपाईँ प्रमुख मात्रै हुने, देशमा तपाईँको जे हुँदा चुबोलाहरू बस्ने हो भने you are useless. के यही हुन्छ अमेरिकाको सेनाले गर्ने, प्रहरीले गर्ने? यही गर्छ भारतमा, यही गर्छ पाकिस्तानमा, यही गर्छ संसारमा। हेर्नुहोस्, तपाईँहरू राजालाई गाली गर्नुहुन्छ। अस्तिसम्म नेपालमा श्री 5 महाराज प्रधान सेनाधिपति हुँदाखेरि मेरा देशका प्रधान सेनापति के गर्थे, मेरा देशका जनरल के गर्थे, यिनको अनुशासन के थियो? अहिले हेर्नुहोस्, एउटा तपाईँको देशको माया छैन, खालि बजेटको माया छ। हेर्नुहोस्, यो आक्रोश होइन। अहिले मात्रै मभन्दा अगाडिको पूर्व वक्ता पाण्डे भाइले भनिसक्यो, कुनै दिन अफगानिस्तानको जस्तो दिन पनि आउनेछ। तपाईँहरू, मैले यो कुरा सबै सुरक्षा अङ्गहरूलाई भने, हेर्नुहोस्, तपाईँहरूको एउटा बेइमानीले गर्दा देशमा भ्रष्टाचार मौलायो, डनहरूको राज भयो, लोटाधारीहरूको राज भयो। यसले गर्दा हाम्रो राष्ट्रियता मर्यो र अहिले जे पनि भएको छ, जे पनि चलेको छ, हेर्नुहोस्, यसले गर्दाखेरि हामी यहाँ उपस्थित भएको सत्ता पल्टाउन होइन। अहिले हामी संविधान पल्टाउन सक्दैनौँ, तर हामी सक्छौँ एउटा आम नेपालीहरू एमसीसी का पैसा नखाने, सीआईए का पैसा नखाने, चाइनाका पैसा नखाने, रका पैसा नखाने आम जनताहरू हुनुहुन्छ। भोलि हामीले सडकमा तपाईँहरूको घर घर तपाईँको घेर्न जान सक्नेछौँ, तपाईँहरूलाई यो देशबाट हामी सजाय दिलाउन सक्नेछौँ। हामी एउटा जनचेतना तपाईँको जगाउनको लागि हामी यहाँ आएका छौँ। पूर्व सुरक्षाकर्मी परिषद गरिब छ, कसैको तपाईँको यो राजनीतिबाट हामी छैनौँ। हामीले खल्तीबाट 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ उठाएर हामीले कार्यक्रम चलाएको छौँ। हामी कालोलाई कालो भन्छौँ, सेतोलाई सेतो भन्छौँ। त्यो रञ्जितले जस्तो वास्तव त्यो नेपाल विरोधीको किताब नेपालमा मन्त्री सांसद गगने थापा जस्तो गएर त्यो किताबको विमोचनमा पार्टी खान्छन्। ल हेर्नुहोस् त, यो देशको राष्ट्रवादी गगने थापा, त्यो विश्वप्रकाश भन्ने यी क्रिस्चियनका दलालहरू, युवा नेताहरूले यिनीहरू हेर्नुहोस्, फटाइहरूले गर्दाखेरि रञ्जित रेले हामीलाई हेप्यो, अर्को श्यामशरणले हेप्यो, अरू सबैले हेर्छ भारतीय दलालहरू, यिनीहरू जसले पैसा बुझिरहेका छन्। मित्रहरू, आदरणीय प्रधान सेनापतिज्यू, रथीवृन्दहरू, अन्य रथीवृन्दहरू, आइजिपी साहबहरू, डिआइजिपी साहबहरू, नवनियुक्त राष्ट्रिय अनुसन्धान विभागको प्रमुखज्यू, लुक your country. तपाईँहरू देशको सुरक्षा अवस्था के छ, देशको व्यवस्था कसले चलाएको छ? तपाईँहरू मर्दाखेरि यो देश मर्यो, यो देश मर्यो, न्याय मर्यो, धर्म मर्यो, सबै चिज मर्यो। र यो हाम्रो एउटा it's a public awareness. यो नेपाली काङ्ग्रेस लगायत तपाईँका यी कम्युनिस्टहरू, तपाईँहरू गुणकारा मुनकारा नहुनुहोस्। तपाईँ जन्मेको धरती, तपाईँ उभिएको धरती गोर्खा शाहवंशीय राजाहरूले खडा गरेको हो। यहाँ तपाईँको 4 वर्ण 36 जात हो कि 36 4 जात 36 वर्ण सबैको लगानी छ। पृथ्वीनारायण शाह बडा महाराज राजको नेतृत्वमा त्यसपछि यो देश जम्यो, बच्यो, बढ्यो। यी जस्ता महान राष्ट्रवादी नेताको तपाईँको एउटा राष्ट्रपिता घोषणा होस्, यिनको जन्मदिनमा बिदा दियोस्। तपाईँ लेनिन, माओ र मार्क्सको फोटो झुन्डाउनुहुन्छ, तपाईँ गुणकाराहरू who they are you? तपाईँको जब मार्क्स को हो, मार्क्सले नेपालमा के गर्यो? मार्क्सले पशुपति बिगार्यो, नारायण उच्च चाहिँ बालुवाटार बेच्यो मार्क्सले, नारायण ढिकी बेचिरहेको रहेछ, तपाईँको सबै बेच्यो तपाईँको मार्क्सले। माओले के गर्यो नेपालमा? ए गुणकाराहरू, तपाईँको देशको राष्ट्रपितालाई तपाईँले एउटा सम्मान दिन सक्नुहुन्न, धिक्कार छ। तपाईँका गुणकाराहरू, यी कम्युनिस्टका खोल भन्ने तपाईँका देश माराहरू, यो देशबाट कम्युनिस्टलाई उन्मूलन हुनुपर्छ। जसरी बिफोरको उन्मूलन भयो, यो देशमा बिफोरको उन्मूलन जस्तो कम्युनिस्टको उन्मूलन हुनैपर्छ। किन भन्नुहुन्छ? कारण छ, जबसम्म देशमा गरिब रहँदैन तबसम्म देशमा कम्युनिस्ट रहँदैन। यो कम्युनिस्टले आफू रहनको लागि देशलाई कहिले विकास गर्दैन। हेर्नुहोस् भेनेजुएला, हेर्नुहोस् तपाईँको क्युबा, उत्तर कोरिया, हेर्नुहोस्, यो देशमा कम्युनिस्ट बाँच्नको लागि गरिबहरू रहनै पर्छ। त्यो भएको हुनाले यो कम्युनिस्ट भनेको दिवा सपना हो, यिनीहरूको उन्मूलन हुनुपर्छ। म भन्छु सत्य कुरा कहिले हो, राजनीतिमा तपाईँले के मान्नुहुन्छ के मान्नुहुन्न, मैले के मान्छु के मान्नुहुन्न, तर म यो देश मान्छु। मैले देशको इतिहास लेखेको छु, पढेको छु, पढाएको छु। मैले देशमा आतङ्ककारीहरूसँग लडेको छु, लडेर बाँचेको छु। देशमा धेरै आतङ्ककारीहरू मारेको छु, धेरै आतङ्ककारीले मेरो सहपाठीहरू मारे, मेरो कमरेडहरू मारे। त्यो पीडा मसँग छ। यी आतङ्ककारीहरूलाई अहिले केही पनि पीडा तपाईँको छैन। हो, यिनै पीडाले भरिएर भरिँदा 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 यो देश अब लुटतन्त्रमा पुगेर यी लोटाधारीहरूले अब देशमा कुटनैतिक स्टाटस लिएर तपाईँका प्रधानमन्त्री किन्ने, प्रधानमन्त्रीको श्रीमती किन्ने, परराष्ट्र मन्त्री किन्ने, यिनीहरूले देशको बजेट किन्ने जुन बदमासी गरेका छ, यसलाई हामी घोर विरोध गर्छौँ। र फेरि पनि मैले युवा पत्रकारहरूलाई फेरि धन्यवाद दिएँ। उपस्थित सम्पूर्ण मित्रहरूमा, आदरणीय जनहरूमा मेरो धन्यवाद छ, आइदिनु भयो, तपाईँहरू सबैलाई नमन छ। जय नेपाल, जय राष्ट्र।
Audio Jungle. समाजको आवाज.com।